चाहिँ कालीखोरियाको नयाँ लाइन हैन, चाहिँ धिताल चौतारो, माथि लाकुरीको बोर्ड छ एउटा। मध्य नेपालको बाटो चाहिँ बवाल छ कि बरु, मध्य पहाडी आयो। नमस्ते, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब परिवार यो टिममा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ हामी भागु खानेपानी कुन्छा, भागु कुन्छा खानेपानी आयोजनाको पाइपलाइन हेर्न जान लागेको होइन। सफा गर्नु पर्यो, मुहान बर्खा लाग्यो होइन, त्यो भएर सफा गर्न जान लागेको। हेर्दै गर्नु होला। हामी चाहिँ अहिले कालीखोरियामा चाहिँ हेरेर गयौँ होइन। धेरै ठाउँमा ऊ छ कि उयो हिजोको भिडियोमा मैले त्यो के अरे ढुन्डीबाट ल्याएको माथिको पानीको जग्गा देखाएको थिएँ नि त, त्यहाँदेखि ट्याङ्की बनाएर धेरै ठाउँबाट पानी ल्याइयो। एकछिनमा भेटौँला होइन, हजुरहरू चाहिँ सिनेमेटिक इन्जोय गर्दै गर्नु है त। चाहिँ कालीखोरियाको पाइपलाइन होइन, हाम्रो गढीको डाँडो यता बाटो हिँड्दै आएको होइन हामी चाहिँ, यताको बाटो यस्तो पर पर कटिङहरू बनायो नि त। यो बाटो चाहिँ मध्य पहाडी हाइवेमा गएर जोडिन्छ होइन। हामी तुर्लुङकोट जाँदा गएको बाटो चाहिँ यो ए मध्य पहाडीको बाटो उताडि आएको होइन। उत्तर डाँडा देखिरहेको त। यी नेटा चाहिँ यहाँ छेक्यो होइन, यो चाहिँ हाम्रो धिताल गाउँ भन्छ। अलिअलि मात्र छन् घर त, त्यस्तो बाक्लो त छैन है। यस्तो छ है धिताल गाउँ चाहिँ। We are heading towards कहाँ भन्दा धिताल चौतारो होइन। मेरो दाँती अगाडि खाइदिएको कस्तो राम्रो भयो, कस्तो राम्रो रहेछ। यहाँबाट चाहिँ माथि जिता घुमेर जाने बाटो छ होइन, यताबाट कोट जाने बाटो हो। हामी चाहिँ यता तलबाट जाने हो, तलबाट गएछ नि त यार त। चाहिँ धिताल चौतारो, माथि लाकुरीको बोर्ड छ एउटा, गोद्रा सिमलको बोर्ड रहेछ यहाँ दुइटा बराबर। हामी जान्छ तलको बाटो होइन, हेर्नु है मध्य पहाडी हाइवेको बाटो। कति धेरै बाक्लो छ यहाँ गाउँभरि। ऊ माथि चाहिँ मालिका भन्छ हाम्रो होइन। यस्तो बाक्लो गाउँ छ है यो मध्य पहाडीको बाटो लगभग सम्म सम्म भइसक्यो भनौँ न। ऊ चाहिँ बाटो चाहिँ बनिसक्यो, यस्तो दामी छ बाटो चाहिँ। नेटाको स्कुल उहाँ पारी यता देखिएको नेटाको स्कुल, यता पारी भागु, यता पारी होइन। होइन त सुजन, उयो पारी अन्त नि भागु हेऱ्यो। हामी चाहिँ भाउजनालाई हिँड्दैछौँ, दुईजना चाहिँ बाइकमा गए होइन। मैले चाहिँ आज बाइक लिएर आएन, हामी त तलको बाटो उता पुगेर आयो नि त अधिकारी गाउँबाट मुनि झारेर, त्यही भएर बाइक लिएर आइएन। बाइकले झार्दैन यहाँ त हुन्थ्यो होला। दुईजना चाहिँ गए, कहाँ पुगेको नि दाइ, हामी तिनजना चाहिँ आउँदैछ, आउनु पछाडि हुन महरू चाहिँ।
पानी ठाउँ ठाउँमा पानी हेर्दै जानुपर्छ होइन, त्यही भएर बाइक लिएर पनि झ्याउ हुन्छ क्या। यहाँ माथि यस्तो वन वनमै जानुपर्छ, त्यो माथि गएर साथीले बन्द गरे चाहिँ पानीको पाले हुन् के, सँगै पढेका साथी हुन्। यस्तो छ है पाइप लाइनको पार। ए जतासुकै झुन्ना झुन्ना धन्न खाखान कुन्छालीले पानी अन्त जतासुकै झुन्नाहरू कम गाह्रो छ पालेलाई पानी बनाउन आउन। कस्ता कस्तामा फुट्छ आमामा, भिरा भिरा। अझै त के हो र पाइप पुरै पानी टाँगेर लिएर आएको क्या तारमा। यस्तो गाह्रो गाह्रो ठाउँमा पानी पाइप झुन्ना गाह्रो छ पाले भएर खान। यो चाहिँ नयाँ फेरि पाइप लाइन होइन, पुरानो लाइन चाहिँ भित्ता भित्तै छ। ए कस्तो गाह्रो छ कि भित्ता भित्तैको लाइन त, कहाँ देखियो म देखियो अलिअलि लास्टै गाह्रो छ माथिको लाइन। यो यहाँनिर सबै भाँसियो लाइन खनाइ चाहिँ लाइनै छैन यस्तो छ बिजक वाल लगाएको त पुरै गएछ। गाह्रो छ गाह्रो छ गाह्रो छ, पानी खुवाउन गाह्रो छ। यहाँदेखि भाउसा हाले अझै एक डेढ घन्टा 2 घन्टा हिँड्नुपर्छ अझै। भाउको नयाँ लाइन होइन, साइड साइडमा पुग्दै रहेछ।
दिन्छ। ल मलाई 400मा दियो, म 400मा गरिदिन्छु तिमीलाई।
यो चाहिँ हाम्रो मध्य पहाडीको बाटो होइन है, मोबाइल छ नि बाटो चाहिँ, तर बिमिरे भन्ज्याङ भन्छ यसलाई चाहिँ, बिमिरे भन्ज्याङनिर आइपुग्नु लाग्यो। माथि जिताको टावर देखिरहेछ अलिअलि नै त म यहाँ तल देखाउँछु। यहाँ तल चाहिँ भोलेटा जाने बाटो हो कि बाटो मध्य पहाडीको बाटो हुन्छ, आफै बुझ्नु। सर्च म्याप त सर्च गर्नु अरे। त्यो मध्य पहाडीको बाटो होइन, त भोलेटार बजार देखिरहेको लामो बजार हो, त्यहाँ बजार अलिअलि देखियो यस्तो छ। ए घुमे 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 गरेर उतापट्टि पुग्ने तल, अनि त्यहाँबाट फेरि त उतापट्टि उता उता जान्छ पोखरा के अरे लेखनाथतिर। चाहिँ सुन्दरबजार नगरपालिकाबाट मध्य नेपाल नगरपालिका, मध्य नेपाल नगरपालिकाबाट अब फेरि कोलो सचार पुग्नुपर्छ आज। चाहिँ नेटाको नाड देखिरह होइन, उता तुलुङको टनेको चाहिँ नेटाको स्कुल यस्तो छ। माथि मालिका मन्दिर, अलि पछि जाउँला एकचोटि मालिका मन्दिर राम्रोसँग जानु मन लाग्छ मलाई, त्यो राम्रो बनायो भन्ने सुन्थेँ। यो चाहिँ थान्सिङ होइन, पारीको नेटाको बाटो चाहिँ बवाल छ कि बरु। मध्य पहाडी हेडिङ टुवार्ड्स कहाँ रे भागु, मध्य पहाडीको तलको बाटो त हाम्रो गढी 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 यत्रो देखिन्छ अन्तबाट त, त्यही भएर त जतासुकै देखिन्छ नि त हो चाह। अनि हामी आएको चाहिँ यताबाट, यताको बाटो चाहिँ राम्रो रहेछ बरु, बवालै बाटो सबै ग्राभेल गरे। पारी हो हामी जाने चाहिँ, अनि खाल्टाडी नि तल जानुपर्छ। यस्तै छ। मध्य नेपाल 10 नगरपालिका वडा नम्बर 10 को वडा कार्यालय लमजुङ गण्डकी प्रदेश नेपाल यहाँ बनाएर छन् कार्यालय। त्यसो कार्यालय भवन सोलर नि हालेर छ। थान्सिङ भन्ज्याङ यता हामी चाहिँ नेटा आइपुग्यौँ। माथि नेटाको स्कुल छ है। हामी चाहिँ नेटा आइपुग्यौँ होइन। अहिले चाहिँ 1.5 घन्टा लाग्यो होला लगभग नेटा है। हाम्रो गढीको ठाउँको चाहिँ त्यो त्योपट्टिको मन्दिर पनि देखिरहेको सानो पुलिमोराङ भनेको चाहिँ यता हो है। यस्तो बाक्लो बाक्लो गाउँ छ कि राम्रो देखियो होइन। यता चाहिँ पुलिमोराङ बाँसखर्क भनेको चाहिँ हाम्रो घर अगाडिबाट देखिने सिनरी यता हो। सामुदायिक सिकाइ केन्द्र अरे बवालै बाटो त।
उता नेटातिर गएर भेटौँला है अलि अगाडि। अब अगाडि नेटा बजार होइन, अलि अगाडि हामी चाहिँ यत्रो बाटो अगाडिबाट हिँडेर होइन, अगाडिबाट हिँडेर को बाटो हुँदै ऊ त्यहाँदेखि छिरेर फेरि यता यता हुँदै धितल चौताराको त्यहाँ भयो, त्यहाँदेखि फेरि पर वनमा झरेर त्यहाँदेखि आएको। यस्तो रहेछ ठाउँ चाहिँ, वाल देखिरहेको छ। काठमाडौँ सुन्दर बजार दुर्गा डाँडा। हाई, एउटा प्राइमरी स्कुललाई चाहिँ उता पाक्लो गाउँ। हामी चाहिँ अब नेटा छोडेर जाने बेला उताको बाटो गइन्छ होला होइन। अब नेटा छोडेर तल झर्नु बेला हुन लाग्यो अब चाहिँ। यस्तो रहेछ, तर हिँडेर आउँदा मजा आउने रहेछ बाइकमा आउनु अन्त। हाइकिङ is रमाइलो होइन, कस्तो दामी देखिरह नि। आजको भ्लग चाहिँ यहीँसम्म एन्ड गरिदिन्छु होला मैले। पछाडि पारी भाग गएको अनि फर्किँदाखेरि चाहिँ अर्कै बाटो फर्किन्छ हामी चाहिँ होइन, तलको उता चौडाँडाको बाटो पारीबाट आएको हामी चाहिँ। अझ अगाडि त्यहाँ अगाडि गएपछि मन्दिर छ भित्र होइन, त्यहाँ देखाउँछु म हजुरहरूलाई। आजको भ्लग चाहिँ लगभग यहीँ हुन्छ होला। बाटोको बिचमा मन्दिर छ है, यो खोपेर बनाउँदै न यो मन्दिर चाहिँ।